यो आन्दोलनको प्रारम्भ भनेको के त भन्दा 62-63 को आन्दोलनले दिएको गणतन्त्र तथाकथित बाइबलीय संविधान 72 को र अहिलेका सत्ताधारी सातदलीय सिन्डिकेटको गलत रवैया, उनीहरूले गरेको कुकृत्य, भ्रष्टाचार, दण्डहीनता, नेपाली जनताको रोदन, नेपाली जनतामा चाहिँ मतलब अर्थतन्त्रको तहसनहस, युवा युवतीको पलायन, उद्योग धन्दा बिक्री, बेरोजगारको समस्या, यो सब कारणले गर्दाखेरि अहिलेको यो वर्तमान आन्दोलन रोक्नुपर्ने बाध्यता हो। किन भन्दा हिजो यिनै नेताहरूलाई नेपाली जनताले देवता जस्तो मान्दथे र यिनीलाई चाहिँ मतलब के त भन्दा हाम्रो दिन दुखीहरूको सहारा हुन्छन् भन्ने हिसाब किताबले यिनीहरूलाई मान्यता दिएका थिए र राजनीतिक दलमा आबद्ध थिए। तर यिनीहरू के भइदिए भन्दा राजनीतिक दलहरू व्यक्तिपरक भएर तपाईँको के त भन्दा आफ्नो परिवारमुखी भए र केवल राष्ट्र दोहनमा मात्रै केन्द्रित बने। नेपाली जनताको दिन दुखी र नेपाली जनताहरूलाई नेपाल र नेपालीको भाग्य र भविष्यको निमित्त केही गर्न सकेनन्। दण्डहीनतालाई प्रश्रय दिए, सबैतिर सिन्डिकेटको व्यवस्था गरे, माफियाहरूसँग कमिसन खाने चक्करमा गए, मुलुकको अर्थतन्त्र माफियालाई जिम्मा दिए, कमिसनमा बाँधेर नेपालको शिक्षा र स्वास्थ्य नीतिलाई विदेशीका हातमा दिएर आफू चाहिँ मात्र कमिसनमा बाँध्दै राष्ट्र नै दोहन गराएर राष्ट्रको कायापलट गराउने हिसाब किताबमा गएको हुँदा अहिलेको यो आन्दोलन स्थापित हुन गएको हो। नत्र भनेदेखि यो आन्दोलन आउनु पर्यो आवश्यकता थिएन। प्रजातन्त्र लोकतन्त्रभन्दा राम्रो व्यवस्था केही होइन। तर के त भन्दा लोकतन्त्र सबभन्दा के त भने खुवा भनिन्छ क्या, दुधबाट बनेको खुवा, खुवा हुन्जेल राम्रो छ, खुवा कुहियो भनेदेखि त्यो हेरि नसक्नुहुन्छ अथवा त्यो कहीँबाट छेउछाउ खान मिल्दैन। त्यस्तै यो डेमोक्रेसी भनेको अर्थात् लोकतन्त्र गणतन्त्र भनेको त्यो कुहिएको खुवा जस्तो बनाए यी चाहिँ मैले के त भन्दा सात दलका सिन्डिकेटवाला, सात दलका दलीय ठेकेदारहरूले। त्यसैले गर्दा यो कुहियो, यो कुहिएको चिजलाई नफ्याँकेसम्म मुलुकको निकास छैन भन्ने मान्यताका आधारमा जनता अहिले उर्लिएका छन्। जनताले चाहिँ मलाई के त भन्दा यसको परिवर्तन, यिनीहरूको कुकृत्यलाई हेरेर परिवर्तन खोजेका हुन्। न्याय, सुशासन, शान्ति, सुरक्षा, राष्ट्र अखण्डताको, राष्ट्रियताको चाहिँ महत्त्वपूर्ण पक्ष, यसलाई मध्यनजर गरेर नेपाली नागरिकहरू अहिले आन्दोलनमा आएका हुन्। र म के देख्छु भन्नुहुन्छ भने यसले एउटा निकास लिएर मात्रै छोड्छ र यो आन्दोलनले तपाईँको के त भन्दा यी दलाल, पाखण्डी, कुलङ्गार, के त भन्दाखेरि विदेशीका खेतालाहरूलाई परास्त नगरेसम्म यो आन्दोलन रोकिँदैन। यिनीहरू परास्त हुनैपर्छ, हुन्छ।
परास्त हुन्छन् यिनीहरू।
यिनीहरू उपाय नै छैन, किन यिनीहरूसँग दम छैन। यिनीहरूका मालिक पनि अब गलिसकेको अवस्था छ। हिजो इन्डो वेस्टबाट यिनीहरूलाई चाहिँ जुन इसारा दिएको थियो, अहिले तपाईँको ग्लोबल राजनीतिमा के भइरहेछ, तपाईँको 240% टेरिफ लगाएर चाहिँ मतलब बसेको राष्ट्रपति ट्रम्प अहिले गएर चाहिँ सबै चाहिँ टेरिफहरू हटाएर आफूले गरेको निर्णयलाई फिर्ता लिनुपर्ने बाध्यता छ, बाध्यता बनेको छ। किन भन्दा रियर अर्थ इलिमेन्ट संसारमा चाहिँ मलाई के त भने 5वटा तत्त्व चाइनाले संसारलाई दिँदो रहेछ। चाइनाले रियर अर्थ इलिमेन्टलाई चाहिँ रोकिदिएपछि के भने उसको सबै कुरा सकिँदो रहेछ। अर्थात् उसका चाहिँ हात हतियार बनाउनुदेखि लिएर टेक्निकल लाइनका सबै कुराहरू, बाह्य शक्ति पनि यिनीहरूको चाहिँ मलाई के त लोप भएर गयो। जस्तो भने तपाईँलाई म क्लियरै भन्छु, अहिले खड्गप्रसाद ओली पागल भएको अनुभूति हुन्छ। किनभने म रेल ल्याइदिन्थेँ, तर अब मैले रेल ल्याउँदाखेरि तपाईँको घरहरू कहाँ जोगिन्छ र भन्ने खालका यस्ता ठट्यौली अथवा उनका जति अभिव्यक्तिहरू छन् त्यो जनताले केटाकेटीका जस्ता छन् क्या। त्यस्तोले तुक्काले मात्रै देश चल्दैन, उनीसँग कुनै सोच रहन्छ, मार्क्सको चाहिँ मलाई थिम रहन्छ। किन भन्दा तपाईँको भने पुँजीको शोषणलाई चाहिँ मलाई अन्त गर्नु कम्युनिस्ट हो, अर्थात् कार्ल मार्क्सको नीति हो। अब यहाँ त भने के गर्ने भने त लुकाएर तपाईँको के त भने मुलुक लुटेर तपाईँको के त कम्बोडियामा लगेर राख्यो भन भने दुर्गा प्रसाद लगेर छोडेको छ।
हजुर
हेर्नुहोस् है, भनेपछि के त भन्दा जति पनि भ्रष्टाचारका चाहिँ मलाई भ्रष्टाचारका इस्युहरू छन् सबै खड्गप्रसाद ओलीले ढाकछोप गरेर राखेको अवस्था छ। र उनी के त भने दुधले धोएको गौतले छर्किएर चाहिँ मलाई के त भने रहेको जस्तो अनुभूति उनले त्यसरी चाहिँ आफू प्रस्तुति हुन्छन्। त्यसैले गर्दा के त भन्दा यो भ्रष्टाचारले डुङडुङती भएको गणतन्त्र, यसको तहसनहस, यसको अन्त, यसलाई उल्टो नबनाएसम्म, यसको पतन नबनाएसम्म नेपाली जनताले राहत पाउँदैन। नेपाली जनताको त बेहाल बनाए यिनीहरू बच्चा मर्ता क्या नै गर्ता, यी अब बौलाउनु पर्ने परिस्थिति तयार भयो।
प्रधान
अब यो त के त भन्दा 62-63मा इन्डियाको प्रेसर अहिले के छ, करण सिंह उहाँबाट पठाउँदा इन्डियाले जुन दूतको रूपमा पठाएको थियो राजा ज्ञानेन्द्रबाट, करण सिंह आएर निरङ्कुशतालाई मात्र हटाउने, राजशाही हटाउने होइन, अर्थात् नेपालको राज संस्था हटाउनु भन्ने कुनै पनि 5 बुँदे सहमतिमा थिएन। र राजा चाहिँ मलाई ज्ञानेन्द्रले तपाईँको गिरिजाप्रसाद कोइरालालाई संसद पुनर्स्थापना गरेर शपथ गराइदिएको, स्वयं राजाबाट लिएको शपथबाट लिएको व्यक्तिले संविधान बनाउँदा आउँदै के त भन्दा राज संस्थालाई चाहिँ तपाईँको के त भन्दाखेरि पर राखेर राज संस्थाको उपस्थिति नजनाएर त्यसलाई चाहिँ मैले निषेधको राजनीति, राज संस्थालाई नै निषेध गरेर जब जुन यिनीहरूले संविधान बनाए त्यहीँबाट यिनीहरूले चाहिँ मलाई के त भने आफ्नो मृत्युको खाल्डो खने भन्ने कुरो बुझ्नुपर्छ। यिनीहरूसम्म चाहिँ त्यही नै बिग्रेको छ। आज इन्डियाले पक्रेको कुरो पनि त्यही छ। मैले पठाएको चाहिँ जुन दूत छ डाक्टर करण सिंह, करण सिंहले मतलब तयार गर्दा उनले काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, प्रचण्ड, बाबुराम भट्टराई र तपाईँको माधव कुमार नेपाल राखेर कुरा गर्दा हुन्छ त 5 बुँदे सहमति यस्तो यस्तो भएको हो। त्यस्तो आज चाहिँ मलाई ह्वात्तै राज संस्थाको पक्षमा चाहिँ मलाई फ्याँक्ने कुरामा चाहिँ किन सहमत भयो त भन्ने राजा ज्ञानेन्द्रलाई चाहिँ प्रेसर गर्दा 5 बुँदे सहमतिमा त्यो छैन त त्यो किन त्यो गरेको भन्दाखेरि अब त्यो यिनीहरूले निषेधको राजनीति सूत्रपात गरे। तथापि म चाहिँ मलाई मेरै जनता हुन् भनेर म चाहिँ मौन बसेको थिएँ, तर निषेधको राजनीति यिनीहरूले सुरु गरेर म माथि अन्याय गरेको भन्ने कुरो राजाले ती पेस गरेको कुरो छ, अवस्था छ 5 बुँदे सहमतिलाई राखेर। त्यसैले गर्दा आउँदै अहिले के त भन्दा इन्डियाको बढी पेलान त्यही विषयलाई चाहिँ फोकसिङ गरेर आज इन्डियाका मिडियाहरूले हेर्नुहोस्, नेपालको मिडियाले के बोलेको छ नेपालको राज संस्था बारेमा, इन्डियाका मिडियाहरू तपाईँको छपछप्ती जथाभावी चाहिँ मलाई के त जुनसुकै मिडियाले के भनिरहेको छ भने नेपालमा लोकतन्त्र नेपालीहरूलाई पचेन, गणतन्त्र पचेन, नेपालमा पुनः चाहिँ मलाई राज संस्था र हिन्दू अधिराज्य चाहिँ स्थापना हुने भयो भनेर इन्डियन मिडियाहरू सारा चाहिँ मलाई के त भने ब्रोडकास्टिङ मिडियादेखि लिएर तपाईँको प्रिन्ट मिडियासम्म यसरी चाहिँ छत्ताछुल्ल भएको अवस्था छ। यसरी कहिले पनि नेपाललाई यत्रो के त भन्दा फोकसिङ गरेर चाहिँ इन्डियन मिडियाहरूले कहिले प्रसार गर्दैन थियो, एउटा सानो कोलममा छेउमा गर्थ्यो। तर अहिले त त्यति हाइलाइट गरेको छ। किन भन्दाखेरि नेपालको वर्तमान अवस्था दक्षिण एसियामा, दक्षिण एसियाका जति पनि राष्ट्रहरूको शक्ति चिनमा केन्द्रित हुने भयो र यो चाहिँ चिनिया समर्थक खड्गप्रसाद ओली जसले चाहिँ झापामा 500 बिघा चाहिँ मलाई जग्गाको टिटी गरेर त्यहाँ उद्योग स्थापना गरेर चिकन नेकको छेउमा इन्डियालाई तहसनहस गराउने हिसाब किताबको चाहिँ तपाईँको खाका राख्ने व्यक्ति चाहिँ मलाई त यहाँ भएको देखेर उसले के त भन्दा जसरी हुन्छ योलाई चाहिँ मलाई के त भन्दा हटाउनु पर्ने हिसाब किताबमा इन्डिया अहिले पुगेको अवस्था। इनकेस नेपालमा राज संस्था स्थापना भएन भने इन्डियाले हस्तक्षेप गर्ने अवस्था पनि यहाँ सिर्जना हुने स्थिति देखिन्छ।
हजुर हजुर।
त्यसैले गर्दा यो यति अप्ठ्यारो भएर गएको छ नेपाल। नेपालको अहिलेको वर्तमान अवस्था भन्नुहुन्छ भनेदेखि तपाईँको डरलाग्दो र कहाली लाग्दो छ। के त भन्दाखेरि खड्गप्रसाद ओली पहिले इन्डियन तपाईँको के त भन्दा लमीकै मान्छे थिए अहिलेको प्रधानमन्त्री, तर अब पछि गएर के भइदियो भन्दा नेपालको राजनीतिलाई चाहिँ एनालाइसिस गरेर अन्तर्राष्ट्रिय पकडलाई चाहिँ आफूले आफ्ना कन्ट्रोलमा राख्ने हिसाब किताबमा जाँदा हुँदै उनी चिनिया कार्ड खेल्न थाले। चिनिया कार्ड खेल्न थालेको बुझ्यो इन्डियाले, सूक्ष्म दृष्टिकोणले त्यो बुझ्यो। र अहिले चाहिँ मलाई तपाईँको जनरल बक्सी के भन्दैछन् इन्डियाका, ती बक्सीको तपाईँको राय के आउँदैछ भन्दा नेपालमै कम्युनिस्ट नामधारी खड्गप्रसाद ओली यी नेपाली नागरिक ने इनको खेदाने के लिए आन्दोलन कर रहे हैं, अगर यी सत्ता में रहे तो नेपाल का भविष्य अन्धकार हो जाएगा भनेर यसरी व्याख्या गरिरहेको अहिलेको अवस्था छ। र प्रचण्डलाई त यस्तो चाहिँ तपाईँको खेदो गराइ छ, प्रचण्ड तिम्रो चाहिँ मलाई के त भन्दा वाइसिएलहरू राखेर फुर्ती नलडाउ, तिमीलाई हामीले पालेर यस्तो ठाउँमा पुर्याएको र तिमीलाई डोरो बाटो दिएको, अहिले तिमीले फुर्ती देखाउने, नेपालमा राजशाही र हिन्दू अधिराज्य स्थापना हुनैपर्छ भन्ने खालको तर्क इन्डियाको चाहिँ सेक्टरबाट आइरहेको अहिलेको अवस्था छ। त्यो हुँदाखेरि के त भन्दाखेरि त्यो आउनुको मुख्य कारण चाहिँ के हुन्छ भने चिकन नेक जुन छ हाम्रो चाहिँ झापाको पूर्व चिकन नेक जुन 22 किलोमिटर र 60 किलोमिटरको डिस्टेन्समा त्यहाँबाट सेभेन सिस्टर जुन छ इन्डियाको सेभेन सिस्टर कटअप हुने हिसाब किताबको अवस्था अहिले सिर्जना भयो। किन भयो भन्दा बङ्गलादेशको वर्तमान प्रधानमन्त्री युनुसले सिलिगुडी करिडोरको नजदिकै एउटा चाहिँ मलाई के त भने पोर्ट चिनलाई चाहिँ मलाई हस्तान्तरण गर्यो।
हेर्नुहोस् है। अब त्यस पछाडि चाहिँ मतलब उता म्यानमारको छेउमा पनि चाहिँ म्यानमारले के त भने चिनलाई आफ्नो चाहिँ मतलब के त भने ल्यान्ड दिएको अवस्था छ। उता मिजोरमबाट के भइदियो भन्दा पश्चिमाले अमेरिकाले क्रिस्चियन राज्य स्थापना गर्नको लागि भनेर मणिपुर राज्य समेत टुक्र्याएर बङ्गलादेशको एउटा भाग र मिजोरम गरेर चाहिँ अलग्गै राज्य घोषणा गर्नुपर्छ भन्ने हिसाब किताबमा त्यहाँ एउटा तुरुप फ्याँकेको हुँदा अब अरुणाचल प्रदेश चाहिँ मतलब मेरो लो तिब्बत हो भनेर चिनले दाबी गरिरहेको अहिलेको अवस्था र संसारमा अहिले चाहिँ मतलब तक्निकीको हिसाबले धेरै एडभान्स भएर गएको चिनको जुन अहिलेको जुन शक्ति इनर्जी, त्यो शक्तिलाई संसारले आँक्न नसकेको अहिलेको परिस्थितिमा के देखियो भन्नुहुन्छ भन्दाखेरि नेपालमा यही अवस्था रह्यो भने इन्डिया त ढुटोपिठो हुने हिसाब किताबको प्रष्ट देखियो। त्यसैले गर्दा के त भन्दा नेपालमा स्थिर सरकार, नेपालमा आफ्नो कन्ट्रोलको सरकार स्थापना नगरेसम्म इन्डिया नमात्ने अवस्था सिर्जना भएको हुँदा मलाई लाग्छ इन्डियाले यति ठुलो एडभर्टाइज गरिरहेको छ, यो आन्दोलनलाई यति माथि पुर्याएको छ र राजा नहुने भन्ने कुरो होइन, राजा हुने हुन् तर अहिले होइन पछि हुन्। अहिले हुने भनेको नेपालको राजशाही शासन व्यवस्थामा राजपरिवारको पनि एउटा नियम छ, कानुन छ, पृथ्वीनारायण शाहले स्थापना गरेको। अब यहाँ के त भन्दा यहाँ मूल एजेन्डा अहिलेको मूल तपाईँको के त भन्दाखेरि आन्दोलनको नारै पृथ्वी पद छ। विदेशमा गएका नेपालीहरूलाई स्वदेश फर्काउनु छ, बिक्री भएका कल कारखानालाई पुनः स्थापना गर्नु छ, भ्रष्टाचार भएर चाहिँ मतलब लुटिएको सम्पत्ति सबै फर्काएर चाहिँ मुलुकमा चाहिँ ल्याउनु छ र उद्योगहरू स्थापना गर्नु छ। अहिलेको संसारको IT सेक्टरलाई रोप्नु छ, त्यहाँबाट चाहिँ शिक्षा स्वास्थ्य र नेपाल र नेपालीलाई पहिचान हुने शिक्षा स्वास्थ्यको चाहिँ बीजारोपण गर्नु छ। यो हिसाब किताबबाट यो आन्दोलनको सूत्रपात भएको छ। यसको खाकाहरू ती छन्। अब के त भने यिनीहरू विदेशीकरण बाह्यकरणमा अहिलेको शक्ति छ र नेपालीकरण अर्थात् अपनत्वको हिसाब किताबमा अब अहिले आन्दोलन रोपिएको छ। त्यसैले गर्दा अब आम नेपालीहरूको चाहिँ यो आन्दोलनलाई साथ दिएर अगाडि बढेको अहिलेको अवस्था छ। र अब यो त के त भन्छ पृथ्वी पथ, पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल भन्ने जुन एउटा देश दिएर नेपाली भन्ने हामीले पहिचान पायौँ। हुन त हाम्रा पुर्खाहरू पनि त्यसमा सहभागी थिए, आन्दोलनमा सहभागी थिए, तर के त भन्नु उनको अगुवाई भएको हुँदा पृथ्वीनारायण शाहको जन्ममा के त भन्दा उनले एकीकरण गरेको भन्न हामीलाई हिचकिचाउनु पर्दैन। त्यसैले पृथ्वी पथलाई चाहिँ मतलब जसरी कार्ल मार्क्सलाई राखेर विश्वले चाहिँ मलाई आफ्नो उ गर्छ, जसरी चाहिँ मतलब के त भन्दाखेरि अमेरिकाले आफ्नो चाहिँ मतलब के त अब्राहम लिङ्कनको कथादेखि लिएर चाहिँ तपाईँको के त जर्ज वासिङटनदेखिको कुरा लिएर चाहिँ वकालत गर्छ, त्यस्तै हाम्रो चाहिँ मतलब के त भन्दा पृथ्वी पथमा जानुपर्छ भन्ने हिसाब किताबको जुन नारा लिएर अहिले अगाडि बढेको छ यो आन्दोलन, यो आन्दोलनसँग अलिकति के त भन्दा धारहरू छन् र आधार स्तम्भहरू छन्, यिनीहरूमा चाहिँ इनर्जी छ।
हजुर हजुर।
तर यी दलालहरूसँग त केही छैन नि। अब विदेशको चाहिँ कहाँको मरेको चाहिँ 700 वर्ष पहिले मरेको एउटा चाहिँ मतलब के चाहिँ कार्ल मार्क्स रोपेको छ, लेनिन भनेको छ, माओ भनेको छ, देख्नु छैन, केही छैन। अब त्यहाँ गएर आएका मान्छे संसार, नेपाली त संसार हेरिसकेका छन् नि त, के के छ त अवस्था? न नीति छ यहाँ, न त चाहिँ मतलब सिस्टम छ। अब सबै न्यायाधीशहरू उनीहरूका खल्तीका छन्, सबै दलका झोलेहरू छन्, अख्तियार दलका झोलेहरू छन्, यस्ताबाट कसरी हुन्छ? अरू जबसम्म यो दलको पतन, दलबाट चाहिँ मलाई दल होइन, दलभन्दा माथि राष्ट्र हो भन्ने जबसम्म नेपालीमा चेतना आउँदैन तबसम्म हुँदैन भनेर कति हामी व्याख्या गर्दै गयौँ, तर दलबाट माथि उठ्न सकेनन्। नसक्नुको कारण के हो भन्दा त्यही नै हो खती। त्यसैले खती निम्त्याउँदैछ र भोलि गएर राजनीतिक दलमा दल नै सर्वोपरि हो भन्ने मानिसहरूको भोलि हालत पत्ला हुनेछ। किन भन्दाखेरि दलभन्दा माथि राष्ट्र हुन्छ, राष्ट्र रहेन भने दल हुँदैन। राष्ट्र सबभन्दा ठुलो हो, त्यस पछाडि मात्रै दल हो। त्यो कुरो बुझ्नुपर्ने हो राजनीति गर्ने व्यक्तिहरूले। त्यो नबुझिरहेको अवस्था, झोले भएर मात्रै बाँच्ने जुन उनीहरूले चाहिँ रणनीति लिएका छन्। कल्पना गर्नुहोस् न, 27 खरब ऋण कहाँबाट आयो? त्यो पैसा कहाँ गयो? के यहाँ कल कारखाना रोपिए? कोही शिक्षा स्वास्थ्यमा के अर्को नयाँ रूप दियो? आज हेर्नुहोस्, नेपालीले छोराछोरी जन्माउन नसक्ने अवस्था सिर्जना गराए यिनीहरूले। किनभने नजन्मे पेटमा भएकैलाई 1 लाख रुपियाँ ऋण छ, अनि कसरी जन्माउनु छोराछोरी? यस्तो हालत बनाउने भने को हुन् भन्दा यिनी हुन्, यी दरिद्र हुन्। अब यिनीहरूले फेरि के त भन्दाखेरि यहीँ लगानी गरेनन्, भएको रकम सबै विदेशमा लगाएर। त्यसैले गर्दा यो सिस्टम कसरी भित्रियो भन्दा सहमतीय दस्तावेज भनेर चाहिँ विदेशबाट ओहिरिएर जुन भित्रिएको यो सिस्टमले तपाईँको मुलुकलाई निकास दिएर नेपालीको दोहन, दिनदुखी नेपालीहरूको बेहाल हुने भयो। गाउँ खाली छ, तपाईँको सहरमा केन्द्रित मान्छे छन्, युवा युवती एउटै छैन, बुढाबुढी बसेका छन्।
अब यो त चाहिँ के त वृद्ध वृद्ध बस्ने देश पो भयो, त्यस्तो बनाए यिनीहरूले। त्यसैले त्यसमा सोच छैन यिनीहरूलाई, कसरी हुन्छ चाहिँ मलाई तपाईँको राज्य दहन गर्ने, कसरी हुन्छ चाहिँ मान्छे बेच्ने, मानव तस्करी गर्ने, भुटानी नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने, नेपाली नागरिकलाई चाहिँ त अध्यागमन विभागबाट चाहिँ मलाई पैसा खाएर चाहिँ विदेशमा महिलाहरू बेच्ने, यस्तो खालको त्यो राज्य सत्तामा बसेर यस्तो खालको तुच्छ निकृष्ट जो मानिसले गर्नु नहुने काम गर्ने यस्ता अपराधीहरू शासनमा रहँदा नेपाली कसरी तपाईँको नेपालीहरूले कसरी जाने श्वास फेर्न पाउनु? 2 अरब रुपियाँ पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई बजेट हेर्नुहोस् अहिले पनि चुनचान 2 अरबको मेसोमा छ। त्यो खान पाएका छन्, त्यो डकार्न पाएका छन्, गृह चाहिँ मलाई घर चाहिँ लिन पाएका छन्, दिनुपर्ने केही छैन, लिनु मात्रै छ। दिए त के? यो चाहिँ मतलब उनी पहिलो राष्ट्रपति भएर नेपाललाई के दिए, के कुन खाका दिए? शिक्षा स्वास्थ्यमा उनले के दिए? तपाईँको के त भने युवा युवतीलाई उनले के दिए? थोत्रो गणतन्त्र मात्रै भिराइदिएर हुन्छ? गणतन्त्रमा हुनुपर्ने तात्विक मात्रा चाहिँ के दिए त? डाक्टर रामवरण यादवले पहिलो राष्ट्रपति भएर उनले त्यो परिभाषा दिनुपर्छ पर्दैन। त्यो परिभाषा चाहिँ नदिने गणतन्त्र राम्रो, गणतन्त्र राम्रो त दुनियाँलाई थाहा छ, तर चलाउने मान्छे राम्रो हुनु पर्यो नि त। त कस्तो गरेर चलाए? ए यसो गर्नु हुँदैन, तिमीहरू यहाँ यहाँ चुक्यौ, तिमीहरूले अध्यागमन यसरी चाहिँ नेपाली बेचेर खानु हुँदैन, मानव तस्कर गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, कहिले भनेका छन् उनले? पहिलो राष्ट्रपति हुँ त भन्छन्, अहिले चाहिँ मिडियामा आएर ठुला कुरा त गर्छन्, उनको जिम्मेवारी र जवाबदेही हुन्छ हुँदैन? राष्ट्रपति भएर नेपाल राष्ट्रको चाहिँ मलाई के त भन्दाखेरि तलब भत्ता लिएर अर्थात् त्यसबाट 2 खरब चुनचान रकम लिएर, बसोबास लिएर, टेलिफोन सारा सुविधा लिएर, गाडी सुविधा, सेक्युरिटी सारा कुरा लिएर उनको रेस्पोन्सिबिलिटी हुन्छ हुँदैन? जिम्मेवारी जवाबदेही त खोइ त जिम्मेवारी जवाबदेही, जिम्मेवारी जवाबदेही नभएको तपाईँको व्यक्तिले त्यो त झट्टै मान्छेले बोलेको आभास भएन हामीलाई। अब उनीले त्यो आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्नुपर्छ पर्दैन? पहिलो राष्ट्रपति अरे बोलाइ छ त्यस्तो, त्यो तौर तरिकाले हुँदैन। नेपाल बिग्रियो, करेक्सनमा त आउनु पऱ्यो नि, सही बाटोमा त आउनु पऱ्यो नि। जस्तै चाहिँ मलाई तपाईँको के त भन्दाखेरि जति नै दिउँसो धाममा धुम्म गएर सूर्य छेलिए पनि बेलुका तपाईँको अस्ताउने बेलामा अँध्यारो त हुन्छ हुन्छ, बादल लाग्दा त अँध्यारो हुन्छ, हल्का यसो उज्यालै रहन्छ। माने के त सत्य भने त सत्य हो नि त, सत्यलाई ढाक्छौ गर्दा मिल्छ, सूर्यलाई हत्केलाले छेल्न मिल्छ? र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई मैले जुन हिसाब किताबले एउटा महान व्यक्तित्वको रूपमा राष्ट्रपतिको रूपमा देखेको थिएँ, तर उहाँको यो इन्टरभ्यूले म के देखेँ र उहाँको एक्टिभिटीले के देख्दैछु भन्दाखेरि उहाँ जिम्मेवार जवाबदेहिता बिहारको तुच्छ मान्छे र आफ्नो मात्रै चाहिँ मलाई मेरा गोरुको भारै टक्का भन्ने र नेपाली जनताको चाहिँ मलाई के त पक्षमा कहिल्यै पनि नदेख्ने र आफ्नो आँगाको जुम्रो नदेख्ने यस्तो परिपाटीको उहाँको नियत रहेछ भन्ने कुरा उहाँको इन्टरभ्यूले देखाउँछ। र उहाँको त्यो यो गणतन्त्र उहाँले लाँदा हुन्छ, नेपाली जनतालाई चाहिँदैन। किन भन्दाखेरि नेपाली जनतालाई न शिक्षा छ, न स्वास्थ्य छ, न जाने मलाई तपाईँको के त भने रोजगार छ, न यो युवा युवती आफ्ना छोराछोरीले यहाँ बस्ने बसोबास गर्ने व्यवस्था छ, न उद्योग धन्दा छ। अनि यस्तो गणतन्त्र चाहिँ मलाई को माला भिराएर तपाईँले चाहिँ मलाई के त भने भत्ता खाएर अब हामीले तपाईँलाई चाहिँ थामिदिनु पर्ने, हामीले चाहिँ मलाई के त भने राजस्वबाट उठेको पैसा तपाईँलाई जिम्मा दिनुपर्ने, अनि तपाईँलाई राष्ट्र ढोगिरहनु पर्ने, तपाईँको जिम्मेवारी छैन। त्यसैले गर्दा उहाँ एकदम उहाँले चाहिँ गैर जिम्मेवारी वक्तव्य दिनुभएको भन्ने कुरो एकदम उहाँलाई किटानी साथ म भनिदिन्छु।
अब
र तपाईँको मिडिया मार्फत म उहाँलाई यो चाहिँ मतलब के त उहाँ गैर जिम्मेवारी बोल्नुभयो भनेर म ठोक्का साथ भन्छु।
नेपालमा परिवर्तन।